ज्ञानगंगा कार्यक्रमको साथमा थापा पार्टी प्यालेस, सीतापाइला, रामकोट।
देवीहरूले कहिल्यै भोग खाँदैनन्, कुनै पनि भगवानले भोग खाँदैनन्। शास्त्रले भनेको छ, काटमार जाँड रक्सी जहाँ हुन्छ भाइ, देवी देवता भाग्छन् भूत बस्छन् आई। जहाँ काटमार हुन्छ, जहाँ जाँड रक्सी हुन्छ, त्यहाँ देवी देवता आउँदैनन् रे। जहाँ काटमार हुन्छ देवी देवता आए तापनि भाग्छन्, भूत प्रेतहरू आएर बस्छन् रे। त्यस कारणले कहिल्यै कुनै पनि देवीले, कुनै पनि आमाले आफ्नो सन्तान खानुहुन्न भनेर भनिएको छ। र अर्को के भनेको छ भने, आफूलाई मिठो लाग्दा लाग्दै, एकदम खाउँ खाउँ लाग्दा लाग्दै त्यो माछा मासु छोड्यो भने सागर समानको भूमि दान गर्दा जति पुण्य हुन्छ त्यति मासु छोड्दा। सागर समानको विशाल भूमि ब्राह्मणलाई दान गरेर, हे गुरुजी मैले तपाईँलाई यो भूमि दान गरी भनेर जति पुण्य मिल्छ नि त्यति पुण्य त्यो मासु खाँदा खाँदै आजबाट म खान्न भन्ने भक्तलाई मिल्छ भनेर यसरी शास्त्रले बताएको छ। त यहाँ माताले कुनै पशुको रगत खाएको होइन, भक्तको रक्षा गर्नलाई खाएको। फेरि त्यस्तो दानवहरू पैदा भएर भक्तलाई देवतालाई दुःख नदिउन् भनेर माताले त्यसो गर्नुभएको हो। तर मान्छेले त्यो कुरा बुझ्दैनन्। मान्छेले चाहिँ के गर्छन् भने, अब मन्दिरमा लग्यो, नाम त देवी देवताको हुन्छ, तर आहारा भने मान्छेको हुन्छ। देवी देवता लख चौरासी नर्तन से बेहीन, देवी देवता लख चौरासी नर्तन से बेहीन, उनका पूजा इनका चारा नर्तन के आधीन, उनका पूजा इनका चारा नर्तन के आधीन। हेर्नुहोस् त यहाँ के भनेको छ, देवी देवता लख चौरासी, देवी देवता 33 कोटी देवी देवता हुनुहुन्छ, 33 कोटी देवी देवता लख चौरासी नर्तन से बेहीन भनेको मान्छे भन्दा पनि आफूलाई कमजोर ठान्नुहुन्छ रे। किनभने मान्छेले यो धरतीमा पुण्य गर्न पाउँछ, भक्ति गर्न पाउँछ, प्रभुको पूजापाठ गर्न पाउँछ। मैले हिजो भने देवी देवताले भक्ति गर्न पाउनुहुन्न। संसारमा आगो पानी दिँदैमा ठिक्क छ, संसारलाई घाम दिँदै ठिक्कै छ, संसारलाई हावा दिँदै ठिक्कै छ, अनि कतिखेर भक्ति गर्नु? संसारका भक्तहरूमा उहाँहरूले काम गर्दै उहाँहरू त एउटा कर्मचारी हुनुहुन्छ, उहाँहरूले आज्ञा पालन गरेर यो धरतीको लागि खट्नु भएको छ। त्यस कारणले देवी देवताले कहिल्यै पनि त्यो रगत त खाने कुरै आएन। अनि मान्छेले के गर्छन्? पूजा चाहिँ उनको गर्छन्, उनकी पूजा इनकी चारा। बोले श्री कृष्ण कन्हैया लालको पूजा उनको। हे माता तिमीलाई म बोको चढाउँछु, हे माता घरमा ती होस्, यस्तो खालको भाकल राखेर पूजा चाहिँ देवी माताको गरिन्छ। अनि माताले न त रगतै खानुहुन्छ, न त्यो बोकै खानुहुन्छ, त्यो टाउको पनि छुट्टै हुन्छ, रगतको खोलो बगिरहेको हुन्छ, अनि गिड त्यो शरीर पनि त्यही हुन्छ, देवीले केही पनि लिनुहुन्न। अनि बोकेर आउने कसले रे? मानवले। भन्नुको मतलब उनके पूजा इनकी चारा, नर्तन की आधीन। आधीन चाहिँ कसको भयो? मान्छेकै भयो। त्यो सबै सामग्री कसको घरमा आयो? मान्छेको घरमा आयो र मान्छेले भोजन गर्यो भनेर यसरी भनेको छ प्यारे सुन्दर साथ भक्तजन। त यहाँ माताले कहिले पनि यसो गर्नुहुन्न। माताले त्यो असुरहरूले अत्याचार मचाएको भएर मात्रै माताले रक्षा गर्नुभएको हो। देवी देवता हरपल गायन गर्छन् धरतीको लागि। त यहाँ नौदुर्गा भवानीले नौ रूप धारण गरेर शुम्भ निशुम्भ महिषासुर अनेक अनेक दानवहरूको नाश गर्नुभयो। ब्रह्मचारिणी माता हुनुभयो। ब्रह्मचारिणी माता जो ब्रह्मजीबाट उत्पन्न हुनुभयो र सबैलाई उहाँले एकदम ज्ञानहरूको भण्डार बर्सात गर्नुभयो। माताले ज्ञान बाँड्नुभयो। सच्चिदानन्द परमात्मामा पाउने उहाँको लक्ष्य सदा सर्वदा सच्चिदानन्द प्रभुको ध्यान गर्नुहुन्छ, परब्रह्म परमात्माको ध्यान गर्नुहुन्छ। स्वयं देवी माता उनै प्रभुबाट आउनुभएको देवी माता योग माया परमात्माकै शक्ति हुनुहुन्छ।